टक्सार पिकुवा खोला हाइड्रो पावर लिमिटेड र एम्बलिङ हाइड्रो पावर लिमिटेडको आइपिओ परेको साथीहरूको लागि चाहिँ खुसीको अपडेट रहेको छ। यी दुईटै कम्पनीहरूको सेयर चाहिँ नेप्सेमा सूचीकृत भइसकेको छ भने चाँडै नै सेकेन्डरी मार्केटमा चाहिँ यिनीहरूको कारोबार सुरु हुनेछ र कहिलेबाट चाहिँ सुरु हुँदैछ यी कम्पनीहरूको कारोबार, आजको यस भिडियोमा चाहिँ जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। यस कम्पनीले चाहिँ रु 100 अङ्कित मूल्यका दरले 25,15,455 किता सेयर निष्कासन गरेको थियो। त्यस्तै गरी कम्पनीको फाइनेन्सियलमा इपिएस हेर्ने हो भने -0 रुपैयाँ 72 पैसा रहेको छ। त्यस्तै गरी नेटवर्थ हेर्ने हो भने 100 रुपैयाँ 76 पैसा रहेको छ। र यसको सेकेन्डरी मार्केटमा पहिलो कारोबारको कुरा गर्ने हो भने 100 रुपैयाँदेखि 300 रुपैयाँको बिचमा हुनेछ। त्यस्तै गरी हाम्रो अर्को आइपिओको स्टक रहेको छ एम्बलिङ हाइड्रो पावर लिमिटेड। यस कम्पनीले चाहिँ 2083 एक महिना 16 गतेदेखि एक महिना 22 गतेसम्म सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको थियो। कम्पनीले चाहिँ रु 100 अङ्कित मूल्यका दरले 17,43,000 किता सेयर निष्कासन गरेको थियो। यस कम्पनीको फाइनेन्सियलमा इपिएस हेर्ने हो भने 1 रुपैयाँ 82 पैसा रहेको छ भने यसको नेटवर्थ हेर्ने हो भने 101 रुपैयाँ 82 पैसा रहेको छ। त्यस्तै गरी यस कम्पनीको ओपनिङ रेन्जको कुरा गर्ने हो भने 100 रुपैयाँदेखि 300 रुपैयाँको बिचमा हुनेछ र जसमध्ये पनि 300 को नजिक चाहिँ यसको पहिलो कारोबार हुने सम्भावना चाहिँ रहेको छ। र यी दुईटै कम्पनीहरू टक्सार पिकुवा खोला हाइड्रो पावर लिमिटेड र एम्बलिङ हाइड्रो पावर लिमिटेडको सेकेन्डरी मार्केटमा कारोबार भने असार 8 गते सोमबारदेखि हुनेछ।